पार्टीका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू, आज पार्टीका संस्थापक नेता, संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवस। यस घडीमा म यत्रो युगान्तकारी परिवर्तन ल्याउने विचारका संस्थापक र यत्रो युगान्तकारी परिवर्तन ल्याउने कामको अगुवाई गर्ने पार्टीका संस्थापक पुष्पलालप्रति हामी सबैको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। वास्तवमा इतिहासमा केही व्यक्तिहरूको भूमिका यस्तो हुन्छ जसले इतिहासलाई एउटा नयाँ मोड दिएका हुन्छ। दुनियाँमा पद ओहदा यो नियमित रूपमा मान्छेले लिइरहन्छ उहिलेदेखि, तर पद ओहदामा छैन्ज्याल हुन्छन्, सिद्धिएपछि सिद्धियो, कुनै पदचिन्ह उनीहरूले छोडेको हुँदैन। राजाहरू हुन्छन्, एक समय व्यतीत गर्छन्, सिद्धिन्छन्, गयो। मन्त्रीहरू हुन्छन्, राष्ट्रपति हुन्छन्, सभामुख हुन्छन्, अनेक पदमा हुन्छन्, पार्टीका पदहरूमा हुन्छन्, सङ्गठनका पदहरूमा हुन्छन्, तर केही व्यक्तिहरू विशेष उनीहरूले आफ्ना विचारले दुनियाँलाई बदल्न ठुलो योगदान गरेका हुन्छन्। पार्टी त थुप्रोले खोलेका छ, नेपालमा पुष्पलालले मात्रै पार्टी खोल्या हो र, पार्टीका संस्थापक पुष्पलाल मात्रै हो र, थुप्रोले खोलेका छन् नि, थुप्रैले खोलेका छन्। ती पार्टी कहाँ गए, के गए, तिनको भूमिका के रह्यो, तिनले के योगदान गरे, त्यो हेर्ने हो भने हामी तुलनै गर्न सक्दैनौँ। पुष्पलाल एउटा इतिहासको रचनाकार हो। कम्युनिस्ट भन्ने विचार नेपालमा सङ्गठित ढङ्गले ल्याउने। म किन सङ्गठित ढङ्गले भनिराखेको छु भने कम्युनिस्ट भन्ने विचार त 6 सालमा पुष्पलालले पार्टी खोल्नभन्दा अगाडि वा पुष्पलालले कम्युनिस्ट मेनिफेस्टो अनुवाद गर्नभन्दा अगाडि पनि कम्युनिस्टको चर्चा थियो, प्रचार थियो, सङ्गठन बनेको थियो। त्योभन्दा 3 वर्ष अगाडि नै 1946मै नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो, तर त्यो चलेन। त्यस यता त थुप्रै थुप्रै सङ्गठनहरू बनेका छन्, तर ती केही कुन उद्देश्यले, केही कुन उद्देश्यले, कसैको आलोचना गर्ने उद्देश्यले, कसैको विरोध गर्ने उद्देश्यले, कसैको टाङ अडाउने, गतिमा टाङ अडाउने, कसैलाई अल्झाउने, कसैलाई लडाउने, कुनै नराम्रो काम गर्ने उद्देश्यले बनेका छन्, कोही महत्त्वाकांक्षाले बनेका छन्।
अहङ्कारले बनेका छन्, स्वार्थले बनेका छन्, रिस उठेर बनेका छन्। कसैसँग रिस उठ्यो भनेर पार्टी बनाएका छन् कसैले। यस्ता विभिन्न ढङ्गले पार्टी बनेका छन्। कोही अरू कसैले बनाउन लाएर बनेका छन्। त्यसो भएर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना यी सबै उद्देश्यहरूभन्दा फरक छ। यद्यपि 2003 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी पनि गलत उद्देश्यले स्थापना भएको थिएन र अझ अरूभन्दा बढी स्पष्टताका साथ र त्यसलाई निरन्तरता दिन सक्ने गरी एउटा समर्पित सही विचार र समर्पित नेतृत्व, सही विचार दिन सक्ने, त्यो विचारलाई सङ्गठित गर्न सक्ने, त्यो सङ्गठित विचारलाई सङ्गठनमा परिणत गर्न सक्ने र त्यस सङ्गठनलाई गतिशील ढङ्गले हाँक्न सक्ने, यो कुरा कमरेड पुष्पलालमा थियो। नेताहरू थुप्रै देखा परे, इतिहासमा थुप्रै नेताहरू देखा परे, तर उहाँहरूको योगदान के थियो, खास योगदान के थियो, उहाँहरूका विचार के थिए भन्दा केही पनि नपाइने अवस्था पनि रह्यो। विचार के थियो, के विचार लागू गर्न हिँड्नुभयो, के का लागि काम गर्नुभयो भन्ने कुरा पनि स्पष्ट नहुने। तर पुष्पलाल त्यस्ता नेताहरूभित्र पर्नुहुन्न। उहाँ स्पष्ट विचार, स्पष्ट गन्तव्य, स्पष्ट बाटोका साथ अगाडि बढ्नुभएको थियो। यद्यपि त्यसमा पूर्णता नहुन सक्छ, त्यसमा सबै पक्षहरू, आयामहरू परिपूर्ण भएका नहुन सक्दछ, किनभने त्यो त सुरुवात थियो। कुनै पनि कुरा सुरुवातमा परिपूर्ण परिपूर्ण हुँदैन, त्यसले परिपक्वता हासिल गर्दै जान्छ, अनुभवहरू लिँदै जान्छ र विकसित हुँदै जान्छ। पुष्पलाल यस्तो व्यक्तित्व हो जसले यी कामहरू आफ्नो जीवनमा गर्नुभयो। अर्को कुरा, पुष्पलाल एउटा आदर्श, कस्तै परिस्थितिमा पनि सिद्धान्त छोडेर नभाग्ने र विरोधीसँग गएर घाँटी जोडेर चमडी बचाएर स्वार्थको दुनो सोझ्याएर हिँड्ने खालको मान्छे होइन। स्वार्थको दुनो सोझ्याउनेतिर, चमडी जोगाउनेतिर, छाला जोगाउनेतिर पुष्पलाल कहिले पनि लाग्नु भएन। उहाँ आदर्शप्रति निष्ठावान, दृढ र सधैँ आफ्नै पाराले क्रियाशील रहनु। लिमिटेसन हुन सक्दछ, के के लिमिटेसन थिए उहाँका, ती कुराहरू समीक्षा गर्न सकिन्छ, तर समीक्षा त विचार भएपछि नै समीक्षा हुने हो, सङ्गठन भएपछि समीक्षा हुने हो, काम भएपछि समीक्षा हुने हो, त्यसको समाजमा प्रभाव भएपछि समीक्षा हुने हो। त्यसकारण यी चारवटा कुरा त पुष्पलालका विचार, आदर्श र कामहरूमा थिए, त्यसकारण समीक्षा हुन सक्दछ। केही पनि नगर्नेको केही पनि समीक्षा हुँदैन थियो। र पुष्पलाल एउटा साँच्चैको रिभोल्युसनरी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अलिकति पारिवारिक पृष्ठभूमि पनि त्यस्तो पाउनुभयो। उहाँले लगभग थाहा पाउँदा 14 वर्ष जतिको हुँदा उहाँले आफ्नो दाजु पार्टीमा सामेल भइसकेको थाहा पाउनु। शहीद गङ्गालाल 1995मा सामेल भइसक्नुभएको थियो, आन्दोलनमा सङ्गठित भइसक्नुभएको थियो र पुष्पलाल उहाँको भाइको हिसाबले त्यस कुराको जानकार पनि हुनुहुन्थ्यो र दाजुलाई सहयोग पनि गर्नुहुन्थ्यो। गङ्गालालको सम्बन्धमा हामीले धेरैपल्ट चर्चा मैले पनि गरेको छु। उहाँ एउटा प्रोग्रेसिभ परिवर्तनकारी विचारको, न्यायपूर्ण विचारको मान्छे हुनुहुन्थ्यो। त्यसै कारण 94 सालमा त्रिचन्द्र कलेजमा एसएलसी पास गरेर त्रिचन्द्र कलेजमा 94 सालमा भर्ना भएपछि उहाँले मानवाधिकारको सम्बन्धमा एउटा मानवाधिकार सम्बन्धी संस्था आफ्नै कलिलो उमेरमा पनि बनाउनु भएको थियो। उहाँको उमेर त्यसबेला 19 वर्ष जतिको थियो। 19 वर्ष जतिको उमेरमा उहाँले एउटा संस्था स्थापना गर्नुभएको थियो। उहाँ प्रजा परिषदको केही जानकारी भएको, प्रजा परिषदमा सङ्गठित नभइसकेको अवस्था थियो। प्रजा परिषदमा सामेल नहुँदा पनि उहाँले 1995मा त्रिचन्द्र क्याम्पसमा मानवाधिकारको बारेमा बोल्नुभएको थियो। त्यस बेलाको समयमा मानवाधिकारको बारेमा भाषण गर्नु सहज कुरा थिएन र मानवाधिकार सम्बन्धी विषयमा प्रवचन नेपालको त्यो सायद पहिलो थियो। त्यसपछि उहाँले गणेशमान, गङ्गालाल दुईजनाले एकै दिन शोभा भगवतीमा गएर प्रजा परिषदको सदस्यता धर्मभक्त माथेमाबाट लिनुभएको थियो गङ्गालाल र गणेशमानले। गङ्गालाल श्रेष्ठ नै भनिन्थ्यो। हामी पुष्पलाललाई पुष्पलाल श्रेष्ठ भनिरहँदैनौँ, किनभने उहाँहरूले एउटा क्याम्पेन चलाउनु भएको थियो, थर नलेख्ने, जात नलेख्ने। जात थर लेख्यो भने त्यसले एउटा साम्प्रदायिकता हुन्छ, अरूसँग आफूलाई पृथक देखाइन्छ, अरूले आफूभन्दा पृथक देख्न सक्छ। त्यसकारण उहाँले जात थर नलेख्ने र श्रेष्ठ लेख्न छोड्नुभयो, लेख्नु भएन। सानामा लेखिए पनि पछि उहाँले पुष्पलाल मात्रै लेख्नुभयो, श्रेष्ठ लेख्नु भएन। त्यस बेलाका मानिसहरूले, त्यस बेलाका नेताहरूले थुप्रैले सूर्यलाल, माणिकलाल, पुष्पलाल, विभिन्न लालहरू, उहाँहरूले आफूलाई लाल मात्रै लेख्नु र साम्प्रदायिकता जनिन्छ, जात थर उल्लेख नगर्ने। अहिले हामी जात लेख्न, थर लेख्न गर्व गर्ने चलन चलेको छ। उहाँहरूले त्यसो गर्दाखेरि राष्ट्रिय एकतामा, हाम्रो वैचारिक एकतामा, साङ्गठनिक एकतामा खलल पर्न सक्छ, त्यसो नगर्नु भनेर उहाँहरूले त्यो गर्दै जानु, एउटा अभियानै चलाउनु, श्रेष्ठ नलेख्ने। हामी त्यसकारण पुष्पलाललाई श्रेष्ठ भन्दैनौँ, पुष्पलाल मात्रै लेख्छौँ, बोल्छौँ। पुष्पलाल भनेपछि फेरि चिनिन्छ भने धेरै पुष्पलाल होला नि, तर पुष्पलाल मात्रै भनेपछि पुष्पलालै हो भनेर चिनिन्छ, अरू कोही पुष्पलाल स्मरण गरिँदैन, सम्झिँदैन। उहाँ त्यस्तो एउटा परिवारमा पर्नुभयो पुष्पलाल, जसको दाजु एउटा सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। पछि गणेशमान र गङ्गालाल उहाँहरूले नै यो पर्चा छरिएको पर्चा आन्दोलन आदि भन्ने छ, त्यो पर्चा लेख्ने काम, त्यो पर्चा लेख्ने टङ्कप्रसाद आचार्य र छर्ने काम गणेशमान गङ्गालालहरूले गर्नुभएको थियो। यो 97 सालको जेठ असारदेखि साउन भदौसम्म भएको थियो। चारवटा पर्चाहरू छरिएका थिए त्यस समयमा, उहाँहरूकै सक्रिय थिए। पछि नेपालमा पहिलो खुल्ला सभामा सत्ता विरोधी भाषण गर्ने काम गङ्गालाल श्रेष्ठले गर्नुभएको थियो। 1997 साल मङ्सिर 13 गते इन्द्रचोक। मैले धेरैपल्ट भनेको छु, यो एउटा भाषण दिवसको रूपमा हामीले मनाउनु पर्ने हो। पहिलो भाषण जो सभालाई सम्बोधन गरिएको छ, पब्लिक सभालाई। राणाहरूले भारदारी सभालाई सम्बोधन गर्थे, अरू प्रकारका सभालाई सम्बोधन गर्थे। पण्डितजीहरूले कथा वाचन गर्दा श्रोता भक्तजन श्रद्धालुजन भनेर सम्बोधन गर्थे र भक्ति मार्गका भक्ति रसका कथाहरू सुनाउँथे। राजनीतिक भाषण गङ्गालालले पहिलोपल्ट 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा गर्नुभयो। मान्छे सबभन्दा जुनियर हुनुहुन्थ्यो मारिने शहीदहरूमा, सबभन्दा कान्छो, मारिँदा 22 वर्ष चलिरहेको थियो उहाँको। तर यस्ता कामहरू अरू नेताहरूभन्दा अगाडि बढेर उहाँले गर्नुहुन्थ्यो। त्यस बेलाको जागरणको इतिहासमा छोटो समयमा गङ्गालाल असाधारण महत्त्व छ। उहाँहरू मारिएपछि पुष्पलालमा एउटा विद्रोही भावना, वास्तवमा एउटा कार्यकर्ताको रूपमा उठ्नुपर्छ र काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावना चाहिँ उहाँमा आयो र 98 सालमै उहाँले नेपाल प्रजातान्त्रिक सङ्घ भन्ने संस्था स्थापना गर्नुभयो। 97 साल भर्खरको दमन, राणाहरूको चर्को दमन, प्रजा परिषद ध्वस्त बनाइएको स्थिति, 4 जना मारिएको, सयौँ जेलमा हालिएको, जेलमै यातनाले मान्छे मरिरहेका, अत्यन्तै आतङ्कपूर्ण स्थिति। त्यस्तो स्थिति भएको हुनाले पुष्पलालले खोल्नुभएको 98 सालको त्यो आन्दोलन, त्यो सङ्गठन चल्न सकेन, त्यसले विस्तार पनि हुन सकेन त्यो सङ्गठन, र त्यसले आन्दोलनको रूप पनि लिन सकेन। त्यो स्वाभाविक थियो, अनुभवको कमी। त्यो पुष्पलालकै उमेर त्यति बेर बल्ल 17 वर्षको थियो। 17 वर्षको मानिसले धन्न त्यतिको एउटा सङ्गठन खोलेर चलाउन प्रयास गर्नु। त्यसपछि त्यो चर्को दमनका बिचमा त्यो सङ्गठन पनि नचलेपछि उहाँहरू भित्री केही गतिविधिहरू गरिरहनु भएको थियो। तर पछि 2 सालमा गोपाल प्रसाद रिमालहरूले प्रगतिशील, मैले अहिले नाम बिर्सेँ, केही प्रगतिशील सङ्गठन या यस्तै केही भनेर, परिवर्तनकारी सङ्गठन भनेर 2002 सालमा गोपाल प्रसाद रिमालहरूले सङ्गठन बनाउनु भयो र त्यसपछि 3 सालमा त्यो गोपाल प्रसाद रिमालजीहरूले बनाएको सङ्गठन पनि चलेन, त्यो पनि प्रगतिशील सङ्गठनै थियो। नाम त्यसको कम्युनिस्ट पार्टी थिएन, तर प्रगतिशील सङ्गठनै थियो। र 3 सालमा गङ्गालाल हलवाई भन्ने एकजना साथी हुनुहुन्थ्यो, पछिसम्म पनि उहाँ जीवित हुनुहुन्थ्यो र हामीले जेलमा पनि उहाँलाई भेट्यौँ। गङ्गालाल हलवाई जेल बस्दाखेरि हामीलाई सहयोग गरेर पनि उहाँले गुण गाउनुभएको छ। हामी धेरै अप्ठ्यारो स्थितिमा थियौँ, त्यस्तो अवस्थामा हामीसँग ओढ्ने ओछ्याउने केही थिएन। काठमाडौँको जाडोमा साधारण एउटा उहाँहरूले सक्नेसम्मको एउटा ओछ्याउने र एउटा दोलाई, राम्रो खालको दोलाई दिएर उहाँहरूले हामीलाई जाडोबाट बचाउनु भएको थियो। हामी जाडोमा बिना लत्ता कपडा बसेको धेरै समय भइसकेको थियो। उहाँहरूले त्यो थाहा पाएपछि हामीलाई बन्दोबस्त गरिदिनु भयो, चप्पलको बन्दोबस्त गरिदिनु भयो, कपडाहरू सबै खोसेर लगेको थियो सरकारले, त्यसमा फेर्ने कपडा, भित्री लाउने कपडा समेत पनि बन्दोबस्त गरिदिनु भयो गङ्गालाल हलवाई र बाबुकाजी बासुकला उहाँहरूले। तिनै गङ्गालाल थिए 2003 सालमा कम्युनिस्ट पार्टी भनेर स्थापना गर्ने र लाल कम्युनिस्ट पार्टी भनेर पछि त्यसलाई भन्ने गरियो।
गङ्गालालले स्थापना गरेको भएर या लाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूले आफूले नै नाम त्यसरी भन्नुभयो, तर कम्युनिस्ट पार्टीको पहिलो स्थापना त्यसरी भएको थियो। तर त्यो पनि चलेन। त्यो एक ढङ्गले भन्यो भने व्यक्तिहरू केही रहनुभयो, तर सङ्गठनात्मक गतिविधि र अस्तित्व रहेन। पछिसम्म पनि त्यस्तै त्यस्तै स्थिति थियो। हामीले भेट्दा पनि त्यस्तै त्यस्तै स्थिति थियो। गङ्गालाल श्रेष्ठजीको, हलवाईजीको पार्टी छँदै थियो त्यस बेला पनि। हामीले 30को दशकमा जेलभित्र भेट्दा पनि उहाँको पार्टी जीवित थियो भन्नुहुन्थ्यो उहाँले, तर न कतै गतिविधि थियो न केही थियो। उहाँहरू जो जीवित हुनुहुन्छ जीवित हुनुहुन्छ, त्यसैलाई उहाँले पार्टी ठान्नुहुन्थ्यो। तर 6 सालमा पुष्पलालको अगुवाईमा पार्टी स्थापना भएपछि अघि नै कमरेड शङ्कर पोखरेलले भनिसक्नुभयो, अप्रेल 22, 1949 अर्थात् वैशाख 10 गते स्थापना भएपछि त्यस यता त्यो पार्टी चाहिँ लगातार क्रियाशील भयो र 7 सालको आन्दोलनमा नै त्यति छोटो समयमा त्यो सक्रिय भयो। त्यसले आफ्नो अस्तित्व देखायो, त्यो निरन्तर बढ्दै आयो र आन्दोलनमा सरिक भयो। र एउटा आन्दोलनको सन्दर्भमा मैले के जानकारी गराउँ भने 7 सालको आन्दोलनका दुईटा प्रवृत्ति थिए। एउटा बर्माबाट हतियार ल्याएर हतियार बन्द ढङ्गले चलाइएको आन्दोलन, अर्को नेपालको आफ्नै बलबुतामा रामप्रसाद राईहरूको अगुवाईमा नेतृत्वमा ओखलढुङ्गा, खोटाङ, भोजपुर यी क्षेत्रहरूमा चलेको आन्दोलन। यो आन्दोलन बिल्कुल मौलिक थियो र त्यस आन्दोलनले त्यो यति यति सुरवीर आन्दोलन थियो, केआई सिंहहरूलाई पक्रिएर ल्याएर सिंहदरबारमा थुनेकोलाई केआई सिंह बर्माबाट ल्याएका बन्दुक, अन्तबाट बाहिरबाट ल्याएका बन्दुक चलाएर गर्ने आन्दोलनको पक्षमा होइन, आफै विद्रोह गरेर आन्दोलन गर्ने पक्षमा भएर दिल्ली सम्झौता भएर राजालाई फेरि थोत्रा डोकामा बोकेर ल्याएर गद्दीमा राख्ने बाटोमा देशको राजनीति गएपछि केआई सिंहले त्यस कुरालाई अस्वीकार गरेर विद्रोह गरे। भीमदत्त पन्तले त्यसलाई विद्रोह गरेर अगाडि बढे। यस्तै विभिन्न नेताहरूले विद्रोह गरे। पहिलेदेखि नै पृथक ढङ्गले आन्दोलन गरिरहेका मैले आचार्यको नाम अहिले बिर्सेँ, झापाका आचार्य राजवंशी एकजना टेकनारायण राजवंशी अनि देवी प्रसाद उप्रेती आदिहरूले त्यहाँ आफ्नै सरकार बनाउनु। केआई सिंहले केन्द्रीय सरकार मान्दैनौँ, यो घुँडा टेक्ने सरकार भएन भनेर विद्रोह गरे। केआई सिंहहरू गिरफ्तार भए। झापाका आचार्य उनलाई 8 सालमा हात्ती लिएर लिन पठाइयो वार्ता गर्न भनेर। वार्ता गर्न उनी आए। वार्ता गर्न भनेर भित्र लगेपछि तपाईँ गिरफ्तार भएको हो, तपाईँसँग वार्ता गर्न ल्याएको होइन, तपाईँले जुन सरकार बनाउनु भएको छ त्यो खारेज गरिएको छ, तपाईँ गिरफ्तार हुनुभयो भनेर उहाँलाई सुनाइयो। केआई सिंहलाई गिरफ्तार गरियो, भैरवप्रसादलाई गिरफ्तार गरियो। भैरवप्रसादले अब गिरफ्तार भइसकेपछि, सरकार खारिज भइसकेपछि, केही गर्न नसक्ने स्थिति भएपछि त्यस्तो अवस्थामा उनले ठिकै छ अब त्यसो भए कम्प्रोमाइजै गर्न जाउँ भनेर सरकार छोडिदिने घोषणा गरे। केआई सिंहले केही भन्नै परेन, उनी गिरफ्तार भएपछि उनको पनि सेकिदियो। भीमदत्त पन्त उहाँले 10 सालसम्म किसान आन्दोलन जारी राख्नुभयो। 10 सालमा बाह्य फौज ल्याएर उहाँलाई डोटीमा गिरफ्तार गरियो र उहाँलाई काटेर टाउको चाहिँ बाँसमा झुन्ड्याउने खालको काम भयो। यसरी दमन गरियो। तर यस पार्टीले एउटा देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रिय आन्दोलन, स्वतन्त्र ढङ्गले चलाएको आन्दोलनको को प्रतिनिधित्व गरिराख्यो। यसभित्र अनेक प्रवृत्तिहरू देखिए। एउटा स्वाधीन ढङ्गले आन्दोलन चलाउने प्रवृत्ति, अर्को मिलिमतमा जाने प्रवृत्ति, अर्को विद्रोहमा जाने प्रवृत्ति, यस्ता विभिन्न प्रवृत्तिहरू देखिए र ती प्रवृत्तिहरूको बीचमा कुन चाहिँ कम्युनिस्ट पार्टीको मुख्य धारा हो भन्ने कुरा छुट्याउन पनि गाह्रो पर्यो। आन्दोलनको नेतृत्व स्वतःस्फूर्त रूपमा वामपन्थी रामप्रसाद राईहरूले गर्नुभयो पूर्वाञ्चलमा, झापातिर भैरवप्रसाद आचार्यहरूले गर्नुभयो, देवप्रसाद उप्रेतीहरूले गर्नुभयो, टेकनारायण राजवंशीहरूले गर्नुभयो। मध्यपश्चिममा भैरवामा, अझ नौतनामा थियो डाक्टर केआई सिंहको औषधि पसल, नौतनामा त्यहाँ डाक्टर डाक्टर भन्थे, पछि उहाँहरू यताको आन्दोलनमा सामेल हुनुभयो र नेपालमा गिरफ्तार गरियो। भीमदत्त पन्तहरूले सुदूरपश्चिममा चलाउनु भयो आन्दोलन। यसरी एउटा देशभक्तिपूर्ण आन्दोलनको बेग्लै धार थियो, तर त्यो दबाइयो, दमनमा पर्यो। त्यो पुष्पलालले बोक्नु भएको आन्दोलन चाहिँ यो पूर्वको आन्दोलनसँग पनि जोडिएन, झापाको आन्दोलनसँग पनि जोडिएन, भैरव के अरे उसको केआई सिंहकोसँग पनि जोडिएन, भीमदत्तहरूकोसँग पनि खासै जोडिएन। यी स्वतःस्फूर्त आफ्ना आफ्ना ठाउँका इन्डिपेन्डेन्ट पारेका आन्दोलनहरू भए। तर रामप्रसाद राईहरूको आन्दोलनले केआई सिंहहरूलाई सिंहदरबारबाट भनेको सेन्ट्रल जेलबाट बनाइछ, त्यो सेन्ट्रल जेल फोडेर सेन्ट्रल जेलमा थुनेको, त्यहाँबाट निकालेर लिएर उनीहरूले गए। र केआई सिंह एउटा बाटोबाट गए, रामप्रसाद राईहरू अर्को बाटोबाट गए। कतै उनीहरू मारिए अथवा हिउँले खाए थाहा भएन। 8 सालबाटै आन्दोलनमा प्रतिबन्ध लाग्यो। 4 वर्ष कडा प्रतिबन्धभित्र, 4 वर्ष 4.25 वर्ष कडा प्रतिबन्धभित्र कम्युनिस्ट पार्टी बस्यो। त्यस बेला पनि टङ्कप्रसाद आचार्य आएपछि प्रतिबन्ध खुल्यो। यस बीचमा कम्युनिस्ट आन्दोलनभित्र विभिन्न प्रकारका उतार चढाव भए, विभिन्न उतार चढाव भए कम्युनिस्ट आन्दोलनभित्र। 7 सालमा परिवर्तन गरियो, परिवर्तन भयो। 8 साल भदौतिर भएको बैठकले नै पुष्पलालले छोड्नुपर्छ महासचिव भनेर जो संस्थापक हो, जो विचारको नेता हो, उसलाई हटाएर चट्टेबट्टे निम्न पुँजीवादी पेट्टी बुर्जुवा हुन्छ, चट्टेबट्टे निम्न पुँजीवादीहरूले पार्टी कब्जा गर्ने प्रयास गरे र पछि चैतसम्ममा पुग्दा, 8 साल चैतसम्ममा पुग्दा वास्तवमा पुष्पलाललाई अपदस्थ गरिसकेका थिए र 10 सालको पहिलो महाधिवेशनबाट विधिवत रूपमा मनमोहनजी अध्यक्ष छानिने र विचारका नेता पुष्पलाल उहाँ हटाइने कुरा र आन्दोलन त्यसले गर्दा गति लिन सकेन। र पुष्पलालले के धारणाले कसरी चलाउँछु भनेर पार्टी स्थापना गरेका थिए, त्यो कुरा कसैले त्यो उहाँले कार्यान्वयन गर्न पनि पाउनु भएन, कसैले अगाडि बढाउन दिएन पनि पार्टीका अरू मान्छेहरूले। यसरी त्यति बेलाका संस्थापकहरू अरू 3 जना जो संस्थापनमा सँगै थिए, त्यो 3 जनाहरू एउटा सक्रिय नेताको रूपमा भूमिकामा रहन सकेनन्। अलिक कम प्रभाव, कम सक्रियता, कम काम, कम स्पष्टता जस्तो स्थिति देखा पर्यो, जसले गर्दाखेरि अलमल अलमल भयो। नेताहरू थुप्रै जन्मिएका हुन् त्यसबेला, थुप्रो नेताहरू पार्टीको स्थापनापछि खास गरेर 8 साल ताका थुप्रै नेताहरू जन्मिए, 7 सालको आन्दोलन ताका, 6 साल ताका थुप्रै नेताहरू जन्मिए, विद्रोही नेताहरू जन्मिए, शम्भुराम श्रेष्ठहरू जस्ता नेताहरू जन्मिए, विष्णुबहादुर मानन्धर जस्ता नेताहरू जन्मिए, अरू थुप्रै नेताहरू जन्मिए, त्यसै बेलादेखि लागे। मोहन विक्रम सिंहहरू पनि त्यसै बेलादेखि लागे। मनमोहन अधिकारी त्योभन्दा अगाडिदेखि, पार्टी स्थापनाभन्दा अगाडिदेखि 1942मा 49मा पार्टी स्थापना भएको थियो। 42मा नै मनमोहन अधिकारी भारतका जेलमा परिसक्नु भएको थियो। ब्रिटिस विरोधी मुभमेन्टमा उहाँले भारतमा नै कम्युनिस्ट पार्टीको सदस्यता पनि लिनुभएको थियो। तुलसीलाल अमात्य लखनऊ विश्वविद्यालयमा पढ्दा पढ्दै मास्टर्स गर्दा गर्दै 42 भन्दा अलिक पछाडि 46 47को आन्दोलनमा उहाँ 8 महिना जेल पर्नुभयो र दरभङ्गा जेलमा तुलसीलाल अमात्यलाई राखिएको थियो। र तुलसीलाल अमात्य धर्मभक्त माथेमाहरूको सङ्गतमा हुनुहुन्थ्यो, प्रजा परिषदको सङ्गतमा हुनुहुन्थ्यो र त्रिभुवन, त्यति बेरका त्रिभुवन राजालाई चिठी पुर्याउने र चिठी आदान प्रदान गर्ने कुरामा उहाँले काम गरिराख्नुहुन्थ्यो। यसरी पुराना नेताहरू थुप्रो थिए। त्यसै समयमा शैलेन्द्र कुमार उपाध्याय लगायतका नेताहरू पनि निस्किए, कमलराज रेग्मी जस्ता नेताहरू निस्किए, जो 2004 सालदेखि जयतु संस्कृतम आन्दोलनमा सरिक थिए। 2004 सालदेखि नै महिला नेत्रीहरू पनि सहना प्रधान, साधना प्रधान, मङ्गलादेवी जस्ता नेत्रीहरू जयतु संस्कृतम आन्दोलनमा सरिक भएका थिए। 4 सालको आन्दोलनमा हिँड्दाखेरि त्यो प्रहरीले लाठीचार्ज गर्यो, भागदौड मचियो। भागदौड विद्यार्थीहरूको मचिँदाखेरि मर्किएको साना प्रधानजीको खुट्टा अन्तिमसम्ममा पनि जीवनभरि नै उहाँको अलिकति खोच्याउनु पर्ने खालको त्यस्तो चाहिँ छँदै थियो। त्यो 4 साल र 6 सालमा पार्टी स्थापना भएको थियो। यता अब म धेरै भएन, यस्तो इतिहासबाट हामी आयौँ। अनेक उतार चढाव, अनेक अस्पष्टता, अनेक ठाउँका स्वतस्फूर्त आन्दोलनहरू र बहादुरीपूर्ण आन्दोलनहरू यस्ताको स्थितिबाट आयो। आन्दोलनको र आन्दोलनका विचारहरूको, वामपन्थी विचारहरूको, परिवर्तनकारी विचारहरूको प्रभाव थियो। त्यसअनुसार अस्थायी सङ्गठनहरू बने, तर कम्युनिस्ट पार्टी चाहिँ स्थायी सङ्गठन थियो। अरू विभिन्न चाहिँ अस्थायी सङ्गठन थिए जसले त्यस बेलाको तत्कालीन त्यहाँको आन्दोलन आँट्थे। रामप्रसाद राईहरूको पनि त्यही हो, उनीहरूको अस्थायी समूह थियो। भैरवप्रसाद आचार्यहरूको पनि त्यही हो, अस्थायी समूह थियो। केआई सिंहहरूको पनि त्यही हो, अस्थायी समूह थियो। र उता भीमदत्त पन्तहरूको पनि त्यही हो, अस्थायी समूह थियो। तर त्यो स्थायित्व लिएको, एउटा पार्टीको आकार लिएको त्यस्तो स्थिति अलिक बनेको थिएन। आन्दोलनको रूपमा त्यो आन्दोलन सञ्चालनका लागि थियो र खास गरी पछिसम्म पनि नछोडेको भीमदत्त पन्तले हो। किसान आन्दोलन, किसान आन्दोलनका किसानका मागहरू लिएर किसान आन्दोलनको रूपमा उहाँले चलाउनु भएको थियो र यो कुरा सत्ता र सत्ता परिवर्तनसँग, राजनीतिसँग पनि जोडिएको थियो। यसरी हुँदै आएर ती सबै पक्षहरूमा, ती गतिविधिहरूमा संलग्न साथीहरू आन्दोलनमा सरिक हुँदै गए। नेपाली कङ्ग्रेसलाई सजिलो थियो सङ्गठन गर्न, तर कम्युनिस्ट पार्टीलाई धेरै प्रतिकूलता थिए, अप्ठ्यारा थिए, पटक पटक अप्ठ्यारा थिए। त्यस बीचमा काम गर्दै आयो कम्युनिस्ट पार्टीले र यति लामो समय कम्युनिस्ट पार्टी अप्ठ्याराहरूसँग जुधेरै आयो र सजिलो परिस्थिति निर्माण गर्दै आयो र आज हामी यस परिस्थितिमा आइसकेका छौँ। पुष्पलालले केही विचारहरू, परिवर्तनकारी विचारहरू दिनुभयो। कार्यनीतिक विचारहरूको एउटा कुरा हो, परिवर्तनकारी विचारहरू उहाँले स्थापना र त्यो स्थापनाका लागि विचार र पार्टी सञ्चालन त्यो असाधारण महत्त्व थियो। उहाँले कसरी सङ्गठन बनाउनुपर्छ भन्ने बाटो थालेर कसरी चलाउनुपर्छ भन्ने पनि आफैले सिकेर अन्यत्रका अनुभव सुनेर त्यसरी गर्नुभयो र कम्युनिस्ट पार्टी के हो भन्ने कुरा कम्युनिस्ट घोषणापत्र अनुवाद गरेर र अरू विभिन्न लिटरेचरहरू पढेर, विभिन्न आन्दोलनहरू पढेर उहाँले आफूले आफ्नो मौलिकता अनुसारका विचार बनाउन खोज्नुभयो र नेपालको इतिहासको व्याख्या, उहाँले नेपालको इतिहासको व्याख्या, नेपाली संस्कृति, नेपाली भाषा आदिको सन्दर्भमा नेपालको विभिन्न सांस्कृतिक विविधताहरूको बारेमा समकालीन नेताहरूमा त्यति अध्ययन गरेको, त्यति बुझेको, त्यति विश्लेषण गर्न सक्ने र त्यति स्पष्टता प्राप्त गरेको कुनै पनि नेता देखिँदैन जो पुष्पलाल हुनुहुन्थ्यो। तर उहाँको एउटा कस्तो भइदियो भने एकातिर दमन, अर्कातिर साथ दिने साथीहरू, सहयोगीहरू गतिला भइदिएन। गतिला सहयोगी भएनन् भने, अनुयायीहरू गतिला भएनन् भने नेताले पनि दुःख पाउँछ, सङ्गठन पनि दुःख पाउँछ, के पनि अगाडि जान सक्दैन। पुष्पलाललाई एउटा त्यो ठुलो समस्या भयो। राम्रा अनुयायी भए भने विचार मर्दैन, विचार फैलिन्छ। राम्रा अनुयायी भएनन् भने कतिले राम्रा विचार गरेका होलान्, राम्रा विचार ल्याएका होलान्, राम्रो अनुयायी भएन भने त्यो फैलिँदैन। गौतम बुद्धको आज हामी नाम लिन्छौँ, बुद्ध भन्छौँ, दुनियाँले भगवान मान्छ। हामीले पनि पुर्खा र प्रकृतिलाई भगवान भन्ने गरेका छौँ। हाम्रा पुर्खाहरू नै हुन् भगवान भनेका र प्रकृति भनेका। भगवान भने पनि हुन्छ, नभने पनि हुन्छ, तर भगवान भने पनि फरक पर्दैन, पुर्खा हो, पुर्खालाई भगवान भने हुन्छ। उनीहरूको महान योगदान छ यस धरतीमा। त्यसकारण हामीले यदि पुरानो चलनअनुसार भन्ने हो भने पुष्पलाललाई भगवान पुष्पलाल भन्छ। भगवान बुद्ध भने जस्तै त हो नि, आफूलाई बाटो देखाउने, आफूलाई सत्मार्गमा हिँडाउने, सही बाटो देखाउनेलाई त भगवान भनेको छ। भगवान बुद्ध, गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध, शाक्यमुनि बुद्ध, भगवान भनेको बाटो देखाउने पुर्खालाई हो, कुनै अवतरित केही त होइन। यस धरतीमा जन्मिएर, यस धरतीमा हुर्किएर, यस धरतीमा बढेर, यस धरतीका मानिसको कल्याण होस् भन्ने चिताएर शिक्षा दीक्षा दिने मान्छे बुद्धलाई हामी भगवान भन्छौँ। पुष्पलाल पनि हामीले भगवान भन्न सक्छौँ। पुर्खालाई भन्ने गरेका छ हामीले र प्रकृतिलाई भन्ने गरेका छ। सूर्य देवता भन्छौँ हामी। त्यसो भएर उहाँले एउटा असाधारण योगदान गर्नुभयो। उहाँको अवसानपछि उहाँ हुँदा हुँदै पनि पार्टी छिन्न भिन्न भइसकेको थियो। उहाँले पुनर्गठनको कोसिस गर्नुभयो। तेस्रो महाधिवेशन भयो, तर तेस्रो महाधिवेशनले पुष्पलाललाई अध्यक्ष छानेन, तुलसीलाल अमात्यजीलाई अध्यक्ष छान्यो। तुलसीलाल अमात्यजी खास सङ्गठन गर्नु भएन, सम्पर्क गर्नु भएन र सङ्गठन सम्पर्कविहीन हुँदै उहाँ दिल्लीमा जानुभयो। कुन बाटो भनेर एउटा पुस्तक लेख्नुभयो, तर सङ्गठन हाँकिएन। त्यो देखेपछि पुष्पलालले 25 सालमा पुष्पलालले तेस्रो सम्मेलन भनेर आयोजना गर्नुभयो र सङ्गठित गर्न कोसिस गर्नुभयो। देशभरिका प्रतिनिधिहरू बोलाएर सम्मेलन गरेर सङ्गठित गर्न खोज्नुभयो साथीहरूलाई, तर त्यसले बाटो लिन सकेन, गति लिन सकेन, दिशा दिन सकेन। अब के गर्ने भन्ने सन्दर्भमा कुरा गर्न सकेन, जुझारु ढङ्गले जान सकेन र उहाँका सोचलाई क्यारी गर्ने मान्छे नै भएन। म अघि बुद्धको कुरा गर्दै थिएँ। बुद्धका अनुयायीहरूले बुद्ध जब उहाँको निधन हुँदै थियो, बुद्धका वरिपरि बसेर शिष्यहरूले शोकाकुल भएर बसे भने अब बुद्धका विचारहरू कसरी अगाडि बढाउने, बुद्धका विचारलाई जीवित कसरी राख्ने, बुद्धलाई जीवित कसरी राख्ने, ठुलो समस्या हो। बुद्धले भनेका थिए कि मेरा विचारहरूले नै जीवित राख्नेछ। विचारहरू शान्तिका पक्षमा, सत्यका पक्षमा, अहिंसाका पक्षमा छन्, मानवता र करुणाका पक्षमा छन्। यसकारण मेरा राम्रा विचारहरूले नै जीवित राख्नेछ।
तर जीवित राख्न गाह्रो थियो। कसले सम्झिन्थ्यो होला यत्रो वर्षसम्म, 2600 वर्षसम्म कसले सम्झिन्थ्यो होला? कसैले सम्झिन गाह्रो थियो। तर उहाँका शिष्यहरूको कारणले, त्यसमा पनि महाकश्यप भन्ने, भिक्षु आनन्द भन्ने, महाकश्यप, भिक्षु महाकश्यप, महास्थविर महाकश्यप भनिन्छ, भिक्षु आनन्द भनिन्छ र भिक्षु उपित भनिन्छ। तीनटा भिक्षुहरूले बसेर सल्लाह गरेर 500 शिष्य तयार गर्नुपर्दछ, बुद्धका विचारहरू बुझाउनुपर्छ भनेपछि बिम्बिसारसँग उनीहरूले गएर सल्लाह गरे, हाम्रो यो योजना छ, बुद्धका विचारहरू फैलाउने, जोगाउने, कसरी सहयोग गर्ने भनेपछि बिम्बिसारले मद्दत गरे र त्यस मद्दतबाट उनले 700 कति भिक्षु हुन्छ भनेपछि 500 भिक्षु हुन्छ। कति वर्ष लाग्छ टुङ्गो छैन, 5-10 वर्ष लाग्न सक्छ भनेपछि त्यो खाने बस्ने व्यवस्था म गरिदिन्छु, तपाईँहरू 500 भिक्षुलाई बुद्धका शिष्यहरू दिनुहोस्। त्यस बेला लिपि आइपुगेको थिएन त्यहाँसम्म। लिपि नभएको बेलामा मौखिक रूपमा बुद्धका विचारहरूलाई पनि सङ्गठित गरेर एक ठाउँ जम्मा गरेर, त्यसरी एक ठाउँ जम्मा गर्दा तीन प्रकारका भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम सम्बन्धी एउटा बास्केट, अर्को सूत्र, विभिन्न कामहरू सम्बन्धी सूत्र र अर्को धर्म सम्बन्धी अभिधम्म सूत्र, पिटक भनेर तीनटा बास्केटमा बनाइदिए। यसरी तीनटा बास्केटमा बनाएर सूत्रहरू तयार भए। त्यसपछि ती सूत्र सङ्गठित भइसकेपछि 7 वर्ष लाग्यो त्यसलाई। 8औं वर्ष भिक्षु आनन्द तक्षशिला गएर अक्षर सिकेर ल्याएर भोजपत्रमा त्रिपिटक फेरि केही वर्ष लगाएर उनले लेखे र त्यही त्रिपिटकले बुद्धलाई बचायो। किनभने त्यो त अब बिस्तारै भोजपत्रमा सार्दै सार्दै फैलाउन सकियो, अक्षर विस्तार गर्दै लान सकियो। यसरी विश्वभरि बुद्धिज्म, खास गरेर एसियाभरि फैलिने अवस्था बन्यो। शङ्कराचार्यहरूले र कट्टर हिन्दूवादीहरूले, सङ्कीर्ण हिन्दूवादीहरूले बुद्धिज्म भनेको नास्तिक हो, यसलाई समाप्त पार्नुपर्छ भनेर ग्रन्थ च्यात्नेदेखि जडाउनेदेखि लिएर सब गरेर मूर्ति शाली तोडफोड सबै गरे, तर पनि स्थापित भइसकेको हुनाले त्यो समाप्त भएन। यो शिष्यहरूको कारणले हुन्छ, सहयोगीहरूको कारणले हुन्छ। पुष्पलालसँग न त्यस्ता शिष्य न त्यस्ता सहयोगीको अवस्था अलिक रह्यो, जसले गर्दाखेरि हामीले अर्को आन्दोलन सङ्गठित गरेर ल्याउनु पर्यो। एकदमै विभाजित अवस्थाबाट आन्दोलनलाई फेरि एउटा केही युवाहरूले त्यस आन्दोलनलाई सङ्गठित गरेर अगाडि बढाउनु पर्यो र ल्याउनु पर्यो। अब पछिल्लो समयमा हामीले यही आन्दोलन, पुनर्गठित आन्दोलनबाट पुष्पलालले स्थापना गरेको पार्टीलाई असफल बन्न दिने त होइन, टुक्रा टाक्रीमा विभाजित भएर त्यत्तिकै सिद्धिन दिने त होइन। त्यति बेर जति टुक्रा टाक्रीमा आन्दोलन अघि पछि कहिले पनि छैन। 6 सालमा आन्दोलन पार्टी बनेपछि 22 सालपछिदेखि 25 साल 27 सालसम्म यति टुक्रा टाक्रीमा आन्दोलन विभाजित हो, ससाना टुक्राहरू बाहेक केही पनि छैन। कहाँ कहाँ कुन कुन पार्टी छन् भन्ने कुराको हिसाब पनि छैन। म आफै एउटा पार्टीमा थिएँ त्यति बेर, हाम्रो पार्टी पनि ठुलै थियो, सबै पार्टी त्यस्तै त्यस्तै थिए, ठुल्ठुलै ठुल्ठुलै, 3-4 जना, 5-7 जना, 10-20 जना, यस्तै यस्तै, 2-4 नेता, अरू 2-4 कार्यकर्ता, यस्तै अवस्था थियो। ससाना ससाना ग्रुपहरू, ससाना समूहहरू, त्यस्तो ठाउँबाट पुनर्गठित हुँदै आयो र पछि यो व्यवस्थालाई फाल्नुपर्छ भनेपछि हामीले आन्दोलन अगाडि बढाउने कुरा गऱ्यौँ। जननेता मदन भण्डारीको जन्म, मदन भण्डारीको रूपमा जबजको प्रतिपादनमा अगुवाई गर्ने नेताको रूपमा मदन भण्डारीको त्यसरी जन्म भयो। यो बायोलोजिकल जन्म भनेको होइन, वैचारिक जन्म भनेको, लिडरको रूपमा जन्म भनेको मदन भण्डारीको त्यसरी भयो। यसमा पार्टीको योगदान छ, अगुवाई मदन भण्डारीले गर्नुभयो र वास्तवमा हामीले एउटा जुझारु, सक्रिय, गतिशील नेता पायौँ। त्यसो भएको हुनाले आन्दोलन गतिशील भयो, सङ्गठित भयो, गतिशील भयो, जुझारु भयो र त्यसले अरू पनि अस्थायीभन्दा अस्थायी पनि मित्रहरू खोज्यो। प्रमुख शत्रु जसलाई पराजित गर्नु छ त्यसका विरुद्धमा रहेका सबै शक्तिलाई कसरी गोलबन्द गर्ने त्यो विचार खोज्यो, त्यो अधिनायकवादका विरुद्ध, त्यो तानाशाहीका विरुद्ध विचार खोज्यो र त्यसलाई पराजित गर्न कङ्ग्रेससँग मिलेर जाने नीति लियो। सँगसँगै कङ्ग्रेससँगको एकता र हाम्रो मात्रै एकता होइन, हामीले अरू वामपन्थीलाई पनि मिलाउनुपर्छ भनेर वाम एकता के संयुक्त वाम मोर्चा भन्ने के बनाएको थियौँ हामीले, के बनाएको त्यति बेला वाम मोर्चा बनाएको थियो। अनि संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेसका बिचमा सम्झौता गरौँ भनेर हामीले त्यसरी गऱ्यौँ र वास्तवमा 46 सालको आन्दोलन सफल भयो। 49 साल माघको पाँचौँ महाधिवेशनमा हामीले, माघ कि फाल्गुन थियो, त्यो माघको पाँचौँ महाधिवेशनमा हामीले त्यो आन्दोलनकारी सिद्धान्त जो त्यति सफलताका साथ अगाडि बढेको थियो त्यसलाई यो सिद्धान्त नबनिकन, जब जब नबनिकन त्यत्रो परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो भन्ने होइन, बनेको थियो तर नाम मात्रै राखिएको थियो र जनताको बहुदलीय जनवादको नाममा सूत्रीकृत गरियो। पाँचौँ महाधिवेशनमा त्यसलाई कार्यक्रमको रूपमा पारित गरियो। अब त्यसपछि एउटा होड चल्यो, जो नेता हुन मन छ, नेता हुनका लागि सबभन्दा जबजको बाँसुरी कसले राम्रो बजाउने भन्ने कुरामा जबजको बाँसुरीलाई जबज त्यति मात्रै होइन सिद्धान्त हो भन्यो कसैले, कसैले म सिद्धान्त बनाइदिन्छु जबजलाई भन्यो। मानिलिउँ जबज यस्तो चिज हो कि यसबाट ऊ बनाउन सकिन्छ, उसबाट ऊ बनाउन सकिन्छ जस्तो जबजलाई सिद्धान्त बनाइदिने भने आठौँ महाधिवेशनमा त्यही। नौँ महाधिवेशनमा पुग्दा मार्गदर्शक सिद्धान्त बन्यो। मार्गदर्शक सिद्धान्त हामीले जसरी भन्दै आएका छौँ मार्क्सवाद लेनिनवादलाई, त्यसै स्ट्याटसमा हामीले जबजलाई मार्गदर्शक सिद्धान्त भनेको होइन। मार्गदर्शक सिद्धान्त कुन अर्थमा मात्रै भनेका हौँ भने हाम्रा सबै कामहरूलाई मार्गदर्शन गर्दछ है, बाटो देखाउँछ। यो सैद्धान्तिक हिसाबले होइन, व्यवहारिक रूपमा हाम्रा कामहरूलाई बाटो देखाउँछ भन्ने अर्थमा हामीले मार्गदर्शक सिद्धान्तकै रूपमा स्वीकार गर्यौँ। तर यो यसरी डेभलप भएको चाहिँ सिद्धान्त बनाउने, एउटाले सिद्धान्त बनाउनुपर्छ भन्छ, अर्काले मार्गदर्शक सिद्धान्त हो एक कदम अगाडि बढेर भन्छ, जो विरोधी छ उसैले त्यस रूपमा व्याख्या गर्छ। त्यस्तो खालको स्थिति हामीले देख्यौँ। पछि जब चाहिँ हाम्रो होइन भनेर पार्टी विभाजन भएपछि सबभन्दा सजिलोसँग अब कोही कोही त पाँचौँ महाधिवेशनकै बेलादेखि दक्ष प्रजापतिको टाउको भनेर भन्नेहरू स्पष्टै थियो। कोही कोही पछि पार्टी विभाजन भएपछि खुलेर भने हामी जबजवादी होइनौँ, जबजको पक्षमा छैनौँ, जबज मान्दैनौँ भनेर माधव नेपाल लगायतले भने त्यो राम्रै गरे, साँचो कुरा बोले। तर साँचो कुरा बोल्न उनीहरूलाई यति लामो समय लाग्यो। साँचो कुरा बोल्नु। जबज भनेको यो पार्टीको सामूहिक बुद्धिको उपज हो र यो मदन भण्डारीको अगुवाईमा संश्लेषण गरिएको तत्कालीन परिस्थितिको सामना गर्नका लागि, त्यो विकट परिस्थितिको मुकाबला गर्नका लागि हामीले तयार गरेको सिद्धान्त, बाटो हो, कार्यक्रम हो, तरिका हो, नीति हो।
त्यसबेला हामीले कार्यक्रम भनेर पेश गऱ्यौँ, तर यसमा कार्यक्रम मात्रै छैन, यसमा हाम्रो मौलिकता छ, हाम्रो विशिष्टता छ, यसमा मार्क्सवादी दर्शन छ, यसमा मार्क्सवादी लेनिनवादी सिद्धान्त छ र समयानुकूल ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने नकलवाद होइन, मौलिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने विचार छ। यी विचारहरू अहिलेसम्म आइपुग्दा हामीले परिपूर्ण जनवाद भनेका छौँ, एउटा कम्प्रेहेन्सिभ डेमोक्रेसी। अर्कोतिर समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ, समाजवादलाई ठिक ढङ्गले परिभाषित गरेका छौँ। यो सबै कुराको पृष्ठभूमि खोज्दा जनताको बहुदलीय जनवादमा पाइन्छ। त्यसको पृष्ठभूमि खोज्दा पुष्पलालले स्थापना गरेका कुराहरूमा, विचारहरूमा पाइन्छ, पार्टीको घोषणापत्रमा पाइन्छ। सबै कुरा परिपक्वताका साथ छिप्पिएका कुराहरू कलिलो अवस्थामा थिएन होला। हामीले मिथमा जानु हुँदैन। बुद्ध चाहिँ नि पछि भगवान बन्नुपर्ने भएको हुनाले जन्मिने बित्तिकै जुरुक्क उठेर कच्छा लाएर सात पाइला हिँडे भन्ने कुरा धर्ममा मिल्छ। हामीले धर्म बनाउने होइन, त्यसकारण हामीले कुनै मिथ बनाउने पनि होइन, हामीले रियालिटीमा जाने हो। त्यसकारण हामी पुष्पलाललाई सम्मान गर्छौँ। पुष्पलालभन्दा अगाडिका त्यो पृष्ठभूमि बनाउने गङ्गालाल लगायतका ती अग्रजहरूको सम्मान गर्छौँ। पार्टीका संस्थापकहरू जसले स्थापना गरे पार्टी, त्यो विचार सङ्गठित गरे पुष्पलाल लगायतका साथीहरू, उहाँहरूलाई सम्मान गर्छौँ। र जसले बलिदान दिनुभयो यस आन्दोलनका लागि उहाँहरूलाई सम्मान गर्छौँ। र अरू तमाम साथीहरू जसले पसिना बगाउनुभयो, दुःख पाउनुभयो, धेरैले धेरैका आँसु बगे, धेरैले कष्ट बिहोर्नुभयो, धेरैका सिन्दुर पुछिए, धेरैले अनाथ जीवन जिउनु पर्यो। एउटा सामान्य जिन्दगीबाट असाधारण कष्टको जिन्दगीमा बालबालिकाहरू फालिनु पर्यो, उनीहरूले असाधारण कष्टको जिन्दगी बिहोर्नु पर्यो। कसैले साथी गुमाए, कसैले प्रेमी गुमाए, कसैले छोरा गुमाए, कसैले छोरी गुमाए, कसैले आमा गुमाए, कसैले बाबु गुमाए, कसैले दाजु गुमाए, कसैले भाइ गुमाए र कसैले अङ्ग गुमाए, कसैका हात गुमे, कसैका खुट्टा गुमे, अनेक चिज गुमे। असाधारण पीडाबाट, बहुतै ठुलो यातनाबाट, भूमिगत जीवनका कष्टकर दिनहरूबाट साथीहरूले कतिको यो सेल्टर भन्ने कतिको पढ्नुभएको छ भने सेल्टरमा थुप्रै कुराहरू आएका छन्। कसरी भूमिगत जीवनमा, मेरो आग्रह छ साथीहरू, भूमिगत बसेर काम गरेका साथीहरू अलिक थोरै नै हुनुहुन्छ अहिले, अलिक धेरै साथीहरू नयाँ हुनुहुन्छ। भूमिगत बसेर काम गरेका साथीहरूले, भूमिगत भनेको 46 सालभन्दा अगाडिको कुरा हो। यद्यपि 58 सालपछि पनि हामीले केही समय भूमिगत बस्नु पर्यो ज्ञानेन्द्र शाहको समयमा पनि, प्रतिगमन हुँदाखेरि पनि। तर मुख्य भूमिगत भनेको 46 सालभन्दा अगाडि हामीले बसेर सङ्घर्ष गर्नु परेको थियो। त्यसभन्दा अगाडि 13 सालदेखि, 13 सालभन्दा अगाडि 8 सालदेखि 13 सालसम्म भूमिगत बस्नु परेको थियो। त्यसभन्दा अगाडिको समय भनेको त कालरात्रि नै थियो, त्यो त कालरात्रि नै हो। त यी अवस्थाहरूबाट हामी गुज्र्यौँ र आज हामी यसरी कमरेड पुष्पलाललाई स्मरण गर्दैछौँ, सम्मान गर्दैछौँ। उहाँका विचारहरूबाट सिक्ने, उहाँका आदर्शहरूबाट तिनीहरूलाई अनुसरण गर्ने, प्रेरित हुने र उहाँहरूले लिएका उद्देश्यहरू पुरा गर्ने सङ्कल्प, उहाँहरूले छोडेर गएका अधुरा जिम्मेवारीहरू पुरा गर्ने ती सङ्कल्पहरू गरिरहेका छौँ र ती सङ्कल्पका साथ आज हामी अगाडि बढिरहेका छौँ। र कमरेड पुष्पलाललाई श्रद्धाञ्जली दिनु भनेको यो समग्र आन्दोलनका वीर शहीदहरूलाई, अग्रज योद्धाहरूलाई, चिन्तक विचारकहरूलाई, लेखक कलाकारहरूलाई, यसमा खालि योद्धाहरूको मात्रै कुरा छैन, कलाका योद्धाहरू छन्, लेखनका योद्धाहरू छन्। सिद्धिचरण श्रेष्ठ जस्ता कवि, उहाँ के कवि भनिन्छ सिद्धिचरणलाई? युग कवि, युगको आवाज बोल्ने भनेर सिद्धिचरण श्रेष्ठलाई युग कवि सिद्धिचरण श्रेष्ठ भनिन्छ। युग कवि, उहाँलाई 18 वर्ष जेल सजाय तोकेको थियो राणाहरूले, पछि घटाएर 7 वर्षै कति गरेको थियो, पछि 7 सालको आन्दोलन भएपछि उहाँ 3 वर्षमा छुट्नुभयो। जे होस्, कविता लेखे बापत, साहित्य लेखे बापत उहाँलाई 18 वर्षको सजाय तोकिएको थियो। त्यसकारण राजनीतिक रूपमा कहिले बन्दुक बोकेका योद्धा अथवा कोही दुःख गरेका योद्धा वा जीवन दिएका योद्धा मात्रै होइन कि कलम समातेका योद्धाहरूको योगदान त्यत्तिकै छ, गायकहरूको योगदान त्यत्तिकै छ, कलाकारहरूको योगदान त्यत्तिकै छ। विभिन्न विधाबाट, विभिन्न क्षेत्रबाट समाजलाई जागरुक बनाउने र परिवर्तनका लागि क्रियाशील हुने सबै मानिसहरूको योगदान छ। ती सबै व्यक्तिहरूप्रतिको सम्मान पनि हो पुष्पलाललाई सम्मान गर्ने। पुष्पलालको स्मृति दिवस मनाउने भनेको ज्ञात अज्ञात सबैप्रति सम्मानपूर्वक स्मरण गर्ने दिन पनि हो। त्यसरी हामीले ज्ञात अज्ञात सबैप्रति स्मरण गरेका छौँ। म फेरि एकपल्ट हामी सबैको तर्फबाट कमरेड पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु उहाँको 47औँ स्मृति दिवसको सन्दर्भमा। र अब अरू धेरै भन्नुभन्दा पनि हामी उहाँका आदर्शबाट चलौँ, आदर्शहरूलाई अनुसरण गरौँ। बाँकी उहाँले पुरा गर्न नभ्याएका कामहरू हामीले पुरा गर्दै आएका छौँ। आन्दोलनलाई उहाँको समयभन्दा कहाँ कहाँ माथि पुर्याएका छौँ, समाजलाई कता कता अगाडि बढाएका छौँ र यस क्रमलाई अगाडि बढाएर अन्तिम पूर्ण सफलतासम्म पुर्याउँ, त्यही म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। र जम्मा हुनुभएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ राख्दछु।